Hi class 8 students. Now questions number 9. Let's simplify. Up to questions number 8 has already completed. Now questions number 9, 9a solution, 9a solution, 2 to the power 2 square into 2 power 3 into 2 power 4 divided by 2 into 2 power 5. हामीले यहाँ बेस 2 2 2 बेसबाट 2 बेस लियो, मल्टिप्लाईमा के गरिन्छ पावरलाई जोडिन्छ, 2 प्लस 3 प्लस 4, तल पनि हामीहरू 2 बेस लियो, 1 प्लस यो कति हो 5। अब 2 को पावर कति हुन्छ त 4 3 7, 4 3 7 7 2 9 बाई 2 को पावर कति भयो त 6। अब 2, अब डिभाइडमा के गरिन्छ पावरलाई घटाइन्छ, 2 2 बेसबाट 2 बेस लिने, 9 माइनस 6 कति भयो त हाम्रो 2 को पावर 3, 2 को पावर 3, 2 को पावर 3 भनेको त 8 answer. Now question number B, 3 को पावर 3, 3 को पावर 5, 3 को पावर 7, सोलुसन है यो सोलुसन पछि बाई 3 को पावर 2 इन्टु 9 को पावर 5, 3 3 3 3 बाट 3 बेस लियो, पावरले जोडो, 3 प्लस 5 प्लस 7 बाई 3 को पावर 2 इन्टु, अब 9 त छैन, 9 त बेस मिलाउनु पर्यो, यहाँ 3 छ भने यसलाई पनि 3 भन्नु पर्यो, 3 को स्क्वायर है, 3 को स्क्वायर कति हुन्छ त 9, कति भयो त 3 अनि 15 बाई 3 को स्क्वायर यो कति हुन्छ त 5 2 जा 10। अब 3 power 15 by 3 2 plus 10, 3 power 15 by 3 power 12, 3 15। अब के हुन्छ डिभाइडमा पावरलाई घटाइन्छ, 15 माइनस 12, 3 कति भयो त हाम्रो 3, 3 को पावर 3 कति हुन्छ त 27 answer. Now question number C solution, question number C solution, 4 square into 2 power 4 into 8 square, त्यस्तै हाम्रो 2 को पावर 4 इन्टु 4 को पावर 5। अब यसलाई सबैले बेस मिलाउँ, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 8 छ, बेस मिलेको छैन, बेस मिलाऊ, सबैलाई 2 बनाऊ। 4 कतिको स्क्वायर त 2 को स्क्वायर, स्क्वायर 2 को पावर 4, 8 चाहिँ 2 को क्युब इन्टु स्क्वायर, त्यस्तै 2 को पावर 4 इन्टु 2 को स्क्वायर, 4 चाहिँ कतिको स्क्वायर त 2 को स्क्वायर 5, 2 2 2 जा 4 इन्टु 2 पावर 4 इन्टु 2 पावर 2 3 जा 6, त्यस्तै 2 पावर 4 इन्टु 2 पावर 2 5 जा 10। अब 2 2 2 बाट 2 लेखौँ, पावरलाई जोडौँ, 2 2 2 बेसबाट 2 लिने, पावरलाई जोड्ने, 4 प्लस 4 प्लस 6 बाई 2, 2 2 बाट 2 बेस लिने, 4 प्लस 10, 2 पावर कति भयो त 14, र यो पनि हाम्रो कति त 2 पावर 14, 2 पावर अब 2 2 बाट हामीहरू 2 बेस लिने, 14 माइनस 14, 2 को पावर 0 यानि कि 1 आन्सर। पावर 0 हुँदै कति हुन्छ हाम्रो आन्सर 1। सरी है, सरी हाम्रो यहाँ क्वेसन्स अलि मिस्टेक सारिएको छु, यहाँ हाम्रो 2 को स्क्वायर हो है, क्वेसनमा हाम्रो 2 को स्क्वायर छ, यहाँ मैले 4 लेखिदिएको छु, 2 को स्क्वायर, 2 को स्क्वायर, 2 को स्क्वायर, यहाँ 2 को स्क्वायर है, 2 स्क्वायर छ, यहाँ 2 स्क्वायर हो, कति भयो त यो 12, 12, यहाँ 12 कति त 2, 2 भनेपछि कति त 4 आन्सर। कुनै बेला क्वेसन सार्न मिस्टेक भयो भने आन्सर पनि मिस्टेक आउँछ है, त्यही भएर क्वेसन सार्न मेरो मिस्टेक भएको थियो, त्यही भएर आन्सर मिस्टेक आएको थियो, अब ठिक भयो। यहाँ चाहिँ 2 को पावर 2 थियो है। ल questions number D solution, questions number D Solution. Questions number D, यहाँ हाम्रो 25 power 3 5 square into 625 by 5 को पावर 4 इन्टु 125 को पावर 3। यसलाई पनि हामीले के गरौँ, बेस मिलाऊ। यहाँ 5 छ, सबैले 5 को बेसमा ल्याऊ। अब 25 कतिको स्क्वायर त 5 को स्क्वायर इन्टु क्युब इन्टु 5 को स्क्वायर। 625 कतिको स्क्वायर हुन्छ त 5 है, 5 के बेसमा लगाऊ, 5 पावर 5 है, 5 को स्क्वायर, 5 को स्क्वायर, 5 को पावर 5 है, स्क्वायर होइन, 5 को पावर 5 बाई 5 को पावर 4 इन्टु, यसलाई पनि त्यही गरौँ, यो चाहिँ 5 को क्युब 3। अब 5 2 3 जा 6 इन्टु 5 को स्क्वायर, 5 को पावर 5, 5 को पावर 5 अनि यहाँ 5 को पावर 4 इन्टु 5 को पावर 2, 3 3 जा 9, 3 3 जा 9। अब हामीले यहाँ 5 5 5 5 बेस लियौँ अनि 6 प्लस 2 प्लस 5, त्यस्तै 5 5 एउटा 5 लियौँ, 4 प्लस 9 5 कति हुन्छ त अब 6 2 8, 8 5 13, 13 बाई कति हुन्छ 4 एन्ड 9 13, 5 को पावर 13 है। सरी यहाँ हामीले 4 हुन्छ है, 5 को 4 4, किन भन्दाखेरि हाम्रो 5 into 5 into 5 into 5, 5 into 5 into 5 into कति हुन्छ त 5 5 जा 25, 5 5 जा 25, 25 इन्टु 25 625, त्यही भएर यहाँ 4 नै हुन्छ है, सरी है यहाँ 4 है। अब हाम्रो यहाँ कति हुन्छ त 4, लगातार मिस्टेक भयो है साथीहरू, 4। अब कति भयो त हाम्रो 12 12। अब 5 र 5बाट 5 बेस लिने अनि 12 माइनस 13, 12 माइनस 13 भन्दा के 5 को पावर माइनस 1 र पावर माइनस 1 आउनु बित्तिकै के हुन्छ त 1 बाई 5 आन्सर। यहाँ 4 हुन्छ है। Questions number E, questions number E solution, questions number E solution, नखाने। Questions number E 4 को पावर 4 इन्टु 5 को पावर 5 बाई 25 को स्क्वायर इन्टु 16 को स्क्वायर। अब यो चाहिँ हाम्रो के छ त बेसमा 2मा लगाऊ है, यसलाई हामीले 2मा लगाऊ अथवा यसो गरौँ, यो यत्तिकै राखौँ, 4 को पावर 4 इन्टु 5 को पावर 5 बाई 25 चाहिँ कतिको त हाम्रो स्क्वायर हुन्छ त 5 को स्क्वायर को यो स्क्वायर, 25 को 5 को स्क्वायर यो स्क्वायरको स्क्वायर, अनि यो 4 को स्क्वायर कति हुन्छ 16 चाहिँ कतिको स्क्वायर त 4 को स्क्वायर अनि 2, 4 को पावर 4 5 को पावर 5, 5 2 2 जा 4 इन्टु 4 2 2 जा 4। अब हाम्रो 4 4बाट 4 बेस लियो, 4 माइनस 4 है इन्टु 5 5बाट 5 बेस लियो, 5 माइनस 4, 4 को पावर कति भयो त 0 इन्टु 5 को पावर कति भयो त 1, कति भयो त हाम्रो यो 1 into 5 5, answer F. Now questions number F solution, questions number F solution, 8 power 4 into 8 power 4 into 9 power 5 by 16 को स्क्वायर इन्टु 27 क्युब। अब यसलाई पनि हामीले यसलाई चाहिँ बेस मिलाऊ ल, 2 को क्युब इन्टु 4, 9 चाहिँ कतिको स्क्वायर हुन्छ त 9 चाहिँ 3 को स्क्वायर इन्टु 5 त्यस्तै 16 कतिको त 2 को पावर 4, 2 को पावर 4 16 हुन्छ नि, यो स्क्वायर इन्टु 27 चाहिँ कतिको त 3 को क्युब, 3 को क्युब इन्टु 3। अब 2 2 4 जा 3 4 जा 12 इन्टु 3, 5 2 जा 10, 2 4 2 जा 8 इन्टु 3, 3 3 जा 9। अब हाम्रो 2 2 2 2बाट एउटा 2 लेखौँ अनि 12 माइनस 8 इन्टु अब 3 3बाट एउटा 3 बेस लेखौँ, 10 माइनस 9 कति हुन्छ त 2, हाम्रो यो 4 इन्टु 3 पावर 1, 2 को पावर 4 कति त 16 into 3 48 answer. Now questions number G, questions number G, questions number G solution, questions number G solution. 4 को square into 9 power 3 into
आना खैबे त न खबी? आम चिउरा खबी के?
6 power 4, 8 square into 27 power 4।
बिना आम के तोरा दोसर चीज ना खा न।
अनि यो 4 को स्क्वायर कति हुन्छ 2 को स्क्वायर इन्टु 9 चाहिँ कतिको त 9 कतिको स्क्वायर हो 3 को स्क्वायर, 3 को स्क्वायर क्युब।
चुपचाप सुत, गाउँ खा लेबे त।
अनि हाम्रो यो कति 6 पावर 4 रहेको छ, 6 पावर 4। यहाँ हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि 6 पावर 4 भनेपछि हामीले यसलाई दुई टुक्रा बाँडौँ। 6 पावर 4 यसलाई हामीले 2 into 2 into 3, 2 into 3, 2 power 4, 3 power 4। त्यसपछि हाम्रो 8, 8 चाहिँ कतिको त 2 को क्युब इन्टु स्क्वायर। त्यसपछि 27 चाहिँ कतिको क्युब त 3 को क्युब अनि पावर 4। अब हामीले यहाँ कति हुन्छ 2 2 2 जा 4 इन्टु 2 2 3 जा 6 इन्टु 2 पावर 4 इन्टु 2 पावर 3। यसलाई यो 6 को पावर 4 छ नि, यसलाई मैले के गरेँ भन्दाखेरि 2 है, 2 इन्टु 3 को पावर कति त 4, 6लाई दुई भागमा डिभाइड गर्नु भने 2 3 जा 6, 2 3 जा 6 अनि पावर 4 को 4। अब यहाँ कति हुन्छ त 2 2 को पावर 4, त्यसपछि 3 को पनि पावर 4। त्यही भएर मैले डाइरेक्ट यहाँ 2 को पावर 4, 3 को पावर अनि 3 को पावर, अनि 3 को पावर चाहिँ मैले 4 है, यहाँ 4 है, 4 लेखेको 4, 3 को पावर 4। अब यहाँ 4 बाई 2 2 3 जा 6 इन्टु 3 3 4 जा 12। अब यहाँ 2 लेखौँ, 2 2 एउटा 2 2 बाई 2 2 बेसबाट एउटा 2 है, 2 2 बेसबाट 2 2 3 जा, यो 3 छ, यो 3 2 र 2 बेसबाट एउटा 2 अनि कति त 4 प्लस 4, 4 प्लस 4 इन्टु 3 र 3बाट 3 र 3बाट एउटा 3 अनि 6 प्लस 4, त्यस्तै 2 को पावर 6 3 को पावर 12, 2 4 4 कति हुन्छ त 8 इन्टु 3 को पावर 10 बाई 2 को पावर 6 इन्टु 3 को पावर 12। अब कति हुन्छ त हाम्रो 2 र 2 बेसबाट 2 बेस लिऊ अनि 8 माइनस 6, 8 माइनस 6, 2 र 2 र 2, 8 माइनस 6 इन्टु 3 10 माइनस 12, 2 को पावर कति भयो त 8बाट 6 घट्छ 2 इन्टु 3 10बाट 12 घट्छ त कति माइनस 2। अब हाम्रो यहाँ 2 को स्क्वायर कति हुन्छ त 4 इन्टु अब यो पावर माइनस भने कति हुन्छ 1 बाई 3 को स्क्वायर कति भयो त 4 इन्टु 4, 4 1 जा 4, 4 1 जा 4 अनि 3 को स्क्वायर कति त 9 answer. Now questions number GH
तो चिउरा खैबो कि तोरा हम चिउरा
solution. Questions number H solution. Questions number H solution. Questions number H मा हाम्रो रहेको छ 3 power 5 into 25 power 5 into 2 2 5 by 9 power 3 into 1 2 5 power 4। हामीले 3 को पावर 5 छँदैछ, 5 चाहिँ 25 चाहिँ कतिको स्क्वायर त 5 को स्क्वायर इन्टु 5। अब 2 2 5 भनेको कति हुन्छ त 15 को स्क्वायर है, 15 को स्क्वायर। त्यस्तै 9 चाहिँ कति 3 को स्क्वायरको क्युब इन्टु 125 कति त 5 को क्युब इन्टु 4। अब 3 power 5 into 5, 5 2 जा 10 इन्टु यसलाई पनि अब 15लाई मैले अब यहाँ 3 इन्टु 5 गर्छु है। 3 इन्टु 5 को पावर कति त 2। अब मैले यसलाई त्यही गरिदिन्छु, कति भयो 3 को स्क्वायर अनि यो 5 को स्क्वायर। अब म यहाँ लेख्छु ल, 15 को 3 को स्क्वायर इन्टु 5 को square by 3, 3 2 जा 6, 5, 4 3 जा 12। नाउ अब 3 3 एउटा 3 लेखौँ, 3 5 प्लस 2 इन्टु 5बाट 5, 10 प्लस 2, 10 प्लस 2, त्यस्तै 3 into power 6 into 5 power 12। ल 3 कति भयो त 5 र 2 7 इन्टु 5 कति भयो त 12। त्यस्तै 3 power 6 into 5 power 12। अब हाम्रो 3 को पावर 7, 3 र 3बाट एउटा 3 बेस लिने, 7 minus 7 minus 6 into 5 र 5बाट एउटा 5 लिने 5 अनि 12 माइनस 12, 3 7बाट 6 घट्छ त कति हुन्छ 1 इन्टु कति त 5 को power 0, 3 into power 0 भने 1, 3 answer. Okay class 8 students, questions number 9 सम्म हाम्रो कम्प्लिट भएको छ। क्वेसन्स नम्बर 10 म अर्को भिडियोमा प्रोभाइड गर्छु। So thanks for watching.